सरर लगाएर जाने, बसौँ।
म चाहिँ आज तपाईँहरूलाई रेसिपी पनि दिन्छु हल्का।
ल हेर्नुहोस् त साथीहरू, हाम्रो चाहिँ खिर पनि रेडी भइसक्यो यसरी।
साउन 15 खिर खाने दिन।
So hello guys and namaste and welcome and welcome back to my channel again. It's me Manjula Shrestha and you're watching my video. So guys, आज चाहिँ म टक्क रेडी भएर चाहिँ कहाँ जान लागेको भन्दाखेरि मेरो कलेज, पुरानो कलेजमा जान लागेको टुवेल्भको सर्टिफिकेटहरू लिनको लागि। किन भन्दाखेरि अब चाहियो नि त होइन, अब एभ्री काममा चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ, त्यही भएर चाहिँ त्यो लिन जान लागेको। सो चस्मा मास्क रेडी छ। अब बाबालाई म कुरिरहेको छु, बाबा आएपछि स्विट लाग्ने हो। हामी कता त भन्दाखेरि my x कलेजमा। सो यो चस्मा मास्क चाहिँ लाउनु पर्ने हुन्छ, किन भन्दाखेरि धुलोले फेरि केही बाँकी राख्दैन, आँखा कपाल नि, कपालमा नि यस्तो घुम्टो बेर्नुपर्छ, नभए फेरि कपाल पनि त्यही हो, जाक्रक्क पार्छ। मास्क त चाहिहाल्यो। सो गाइज अब जाऊँ है त। सो मैले यहाँनिर घुम्ती पनि ओढिसकेको छु, बाबा पनि आइसक्नु भएको छ। अब चाहिँ हामी जान लागेको, सरर लगाएर जाने, बसौँ ल। टक्क लगाएर बसिन्छ, ब्याग यहाँ बिचमा राखिन्छ अनि हिँडिन्छ सरर लगाएर। Bye bye. So अब चाहिँ हामी जान्छौँ। पानी पर्न स्टार्ट भयो, पानी पर्न। सो अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अहिले चाहिँ जाममा छौँ ब्रो, कति जाम हुन्छ है यो काठमाडौँमा। जाममा बस्दा बस्दा पनि वाक्क लागेर आएछ हौ। अनि जाम पनि कुदिसकेको छ र हामी पनि दौडिसकेका छौँ घरतिर। उहु। सो साथीहरू, म चाहिँ अघि नै कलेज गएर पनि फेरि आइसकेको थिएँ, तर म आएर खाजासाजा खाएर एकछिन सुतेँ, रेस्ट गरेँ। सो अहिले चाहिँ हामी कहाँ जान लाग्छौँ भन्दाखेरि बजार जान लाग्छौँ, because आज हो साउन 15 र साउन 15मा के हुन्छ थाहा छ? खिर खान्छ। त्यही भएर त्यसको लागि हामी काजु बदाम लिनको लागि जान लाग्छौँ मम्मी र म। हाई मम्मी, यता हेर्नु न। सो हामी चाहिँ जान लाग्छौँ त्यहाँनिर, अनि चटपटे पानीपुरी पनि खानुपर्छ। ल्याएछु हौ छातै, अनि खानुपर्छ, किन भन्दाखेरि बजार जाँदाखेरि चटपटे अनि panipuri is mandatory for me. अनि त्यसपछि सो अब चाहिँ हामी जान्छौँ ल। पानी त परेको त छैन रहेछ। हजुर, टमाटर अस्ति बाबा ल्याउनु भयो होइन। सो let's go साथीहरू, हामी जान्छौँ ल। यता आउनु न मामा।
अलिअलि खराब।
यता आउनु न।
तिमीले यो निलो चाहिँ किन ल्याएर रातो ल्याएर?
किन हुन्छ र? के निलो र रातो, के को निलो र रातो र? जुन ल्याए पनि सेम त हो नि।
साथीहरू, हामीले चाहिँ यहाँबाट चाहिँ सबै खिरलाई चाहिने नट्सहरू लिएर चाहिँ फर्क्यौँ। अनि त्यस पछाडि चाहिँ हामी पानीपुरी र चटपटे खान गयौँ। फर्स्टमा चाहिँ हामीले पानीपुरी खायौँ, which was too good, too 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 good. अनि त्यसपछि चाहिँ हाम्रो गिलो पिरो अनि आम्मा चटपटे पनि आयो। अनि त्यसपछि हामीले चटपटे पनि गमका गम गमका गम गमका गम खायौँ। यस्तो यम भएको थियो नि चटपटे पनि। अहिले यो मैले भोइस ओभर गरिरहेको छु। भोइस ओभर गर्दा पनि कस्तो साह्रो मुखमा पानी नै आइरहेको छ क्या। हेर्नु न, फेरि मेरो ममले पनि खतरा खानुहुन्छ है चटपटे र पानीपुरी चाहिँ। फेरि भात चाहिँ कचक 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 गरेर खानुहुन्छ। म त फेरि भात पनि गमका गम बजाउँछु, चटपटे पनि गमका गम बजाउँछु। हेर्नु न त्यहाँ मेरो खुवाइ, हेर्नु न मेरो खुवाइ। ओहो हो हो हो, कम त मिठो तरिकाले खान्छु। अनि त्यसपछि चटपटे पनि खायौँ, त्यहाँबाट निस्क्यौँ। त्यसपछि हामी फेरि यहाँ नरिवल लिनको लागि यो पसलमा गयौँ, किनभने माथिको जुन त्यो वाला पसल छ नि, त्यसमा चाहिँ नरिवल फुटाएर नदिने भन्नुभयो। अनि त्यसपछि हामी यो पसलमा गयौँ, because we have a lot of options होइन, त्यही भएर हामी यहाँ गयौँ।
So guys, we are finally home. So हामी चाहिँ घर पनि आइसक्यौँ। अब चाहिँ we will start our preparation. So I will show you guys है।
सो गाइस, हामी चाहिँ बजारबाट पनि आइसक्यौँ नि त। बजारमा चाहिँ अघि किन्न गएको थियौँ नि त। सो आज चाहिँ हामी बनाउँदैछौँ खिर, किन भन्दाखेरि नेपालमा चाहिँ साउन 15मा चाहिँ खिर खाने चलन छ, पहिलेबाट खानुपर्छ भन्ने चलन छ। सो त्यही बनाउन लागेको। सो म चाहिँ आज तपाईँहरूलाई रेसिपी पनि दिन्छु हल्का हल्का, तर डिटेलवाला रेसिपी त हुँदैन, किनभने हामीलाई पनि राम्रोसँग त आउँदैन, हल्का हल्का हो। त्यही भएर हामीले कसरी बनायौँ भनेर चाहिँ देखाउँछौँ, हेर्नु होला ल। फर्स्टमा चाहिँ आज हामीले के के हाल्छौँ त, त्यो हुन्छ नि खिरमा हाल्न पर्ने एउटा त दुध र चामल भइहाल्यो। अनि अब अर्को यस्तो के अरे ड्राई नट्स, ड्राई फ्रुट्सहरू के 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 हाल्न पर्छ नि त, यस्तो ड्राई नटहरू। सो यहाँ चाहिँ पहिला नरिवल छ, अनि त्यसपछि हामीले ल्याएको छौँ काजु, अनि त्यसपछि चाहिँ हामीसँग छ के भन्छ अरे
यति यति
बदम। अनि त्यसपछि चाहिँ मम्मीले मलाई त्यहाँ देखाउँदै हुनुहुन्छ क्या आज हाम्रो एक्सपेन्स कति भयो भनेर। सो यतापट्टि चाहिँ हामीसँग चाहिँ छोग्रा, छोग्रा हो कि पोग्रा हो है, हुन चाहिँ यही हो। अब यो छोग्रा छ यहाँनिर। अनि त्यसपछि चाहिँ पख्नु है, म तपाईँहरूलाई अरू अरू पनि देखाउँछु। पहिला यहाँनिर छोग्रा छ, छोग्रा चाहिँ धेरै नै त आएछ त ममा।
राख न, त्यो खाइरहनु हुन्छ कुटु कुटु, यो सबै हाल्नु पर्दैन।
अनि यो चाहिँ हामीसँग पम्किन, उयो हामीले त्यो ल्याएनौँ नि किसमिस ल्याए?
के?
ए अँ ल्याए, ए हो ए हो
अँ अँ किसमिस र ऊ हो।
ए अँ, यो पम्किन सिड भयो। यो चाहिँ हामीले यत्तिकै खानालाई, खिरमा हाल्न त होइन कि।
हाल्ने हो,
पम्किन सिड हाल्छ र?
हाल्छ। आफूलाई जे जे हाल्नु मन छ त्यही त्यही हाल्ने क्या, फ्रुट्सहरू के अरे ऊ नट्सहरू।
सो अनि यहाँनिर चाहिँ हामीसँग छ, हेर्नुहोस् त, यसलाई भन्छ किसमिस भन्छ, तर मलाई यो खास गरी मन त पर्दैन कि किसमिस।
ओ बाबा, पानी आयो है बाबा आउने बेलामा। के पसिना नि लगिदिन्छु एकछिन 40 पाउरे।
Not my favourite. So साथीहरू, अब चाहिँ हामी कटिङ स्टार्ट गरौँ। कटिङको वाला काम चाहिँ मेरो भागमा परेको छ, त्यही भएर म चाहिँ अब कटिङ स्टार्ट गर्नेवाला छु। सो मम्मी कैँची ल्याउन प्लिज।
नट्सहरू यस्तो लाम्चो लाम्चो गरेर काट है, फेरि हात काट्ला नि त्यो चक्कु लाग्नेले चाहिँ गरौँ।
ओके डन। लाग्ने चक्कुले त गरे अनि।
यहाँ छ ल, यहाँ म
सो अब यहाँ पनि छ।
त्यो नखाउ न।
यो चाहिँ हामीले के हुन्छ क्या, उसले तपाईँले चाहिँ कम त खानुहुन्छ,
मैले त त्यो त खा त त्यो
मैले खाने बित्तिकै मम्मीलाई चाहिँ ट्रिगर हुन्छ क्या।
नगर, ट्रिगर होइन, ट्रिगर होइन। ल ए लग्छु तिमीले।
सो अनि त्यसपछि अब म कटिङ स्टार्ट गर्छु होला साथीहरू। अनि म तपाईँहरूलाई आज रेसिपी पनि दिनेवाला छु। अब हेरौँ कस्तो हुन्छ, हामीलाई पनि थाहा छैन, हामीले पनि
ला यो अन्जिर खा, ला यो अन्जिर खा, ला यो अन्जिर खा,
सधैँ हामीले बनाउँदैनौँ नि त, त्यही भएर थाहा त छैन कस्तो। हेत्तेरिका,
यो अन्जिर खाला। यस्तो चिज चाहिँ कहाँ खान्छ त तागत अन्जिर त।
मलाई त मिठो लाग्दैन क्या मम्मी। तपाईँले पनि त मिठो लागेन भने त्यो चिज खानु हुँदैन नि।
ल मकना मकैको फुल खान्छ नि त तैँले। ल
खान्न ममा, मकैको कहाँ त्यस्तो ओइ उड्यो है, यस्तै हुन्छ हौ यो बदम सदम काट्न र डल्लो डल्लो बनाइदिउँ ममा।
होइन भन्छ।
किन मान्छे चाहिँ डल्लो अनि चाहिन चाहिँ सबसे लामो चाहिने। उड्यो बाबै उड्यो, सबै उड्छ। म यो कसरी, यो कसरी?
त्यो मखना चाहिँ त केमा हालेर खाने होला यार, मखना खानु राम्रो हो अरे, खानै सक्दैन।
अनि त्यसपछि म के भन्न लागेको थिएँ क्या, तपाईँ चिया खानुभयो? सो यो काम चाहिँ अब सकाम, बदम काट्ने, बदम काट्ने काम।
खै ल्याउ त अलि उता, यहाँ राख न, यहाँ साइड साइडमा राख अनि हुन्छ।
तपाईँ पनि आउनुहुन्छ? हाम्री आमै पनि यता हुनुहुन्छ, नरिवल काटिरहनु भएको छ। सो तपाईँ चाहिँ एकदम प्रो हो, प्रो हो मम्मी खिर बनाउन। हामी त त्यस्तो साह्रो प्रो चाहिँ होइनौँ है। हामी मम्मीलाई पनि, मम्मीले पनि त्यस्तो हामी जहिले बनाइरहँदैनौँ नि त, अब सधैँ बनाइरहने राई पो होइन, हल्का एक्सपिरियन्स हुन्छ अनि त्यो हुन्छ। हामी कहिले अब कोही कोही बेला बनाउने हो यस्तै यस्तै बेलामा, त्यही भएर त्यस्तो साह्रो एक्सपिरियन्स चाहिँ छैन।
आमाले चाहिँ मिठो बनाउँछ, इन्डियाको आमाले।
सो अब यो सबै कटिङ गर्छु ल म चाहिँ, अनि तपाईँहरूलाई सबै देखाउँछु कसरी बनाउने, हामीले कसरी बनाउने चाहिँ होइन, हामीले कसरी बनायौँ भनेर चाहिँ देखाउनेवाला छौँ।
यो नरिवल त
मिठो भयो भने चाहिँ त्यो रेसिपी फलो गर्नु होला, मिठो भएन भने चाहिँ
मिठो भयो भने चाहिँ रे, मिठो भयो भने उनीहरूलाई कसरी थाहा हुन्छ नानी? तिमीले पो खान्छ त।
म भन्छु नि त उहाँहरूलाई मिठो छ फलो गर्न सक्नुहुन्छ भनेर।
के थाहा कोहीले त नमिठोलाई नि वाउ भन्ने हुन्छ नि त, त्यही भएर।
I'm not that fake. म त्यस्तो फेक छैन, म त जे हो त्यही भनिदिइहाल्छु होइन। किन चाहिँ मिठो, अब मिठो छ भनेर भन्नु नमिठो भइभइकन पनि म त्यस्तो छैन नि। मैले सधैँ तपाईँले बनाएको तरकारीहरू मिठो छ भने मिठो भन्छु, मिठो छैन भने मिठो छैन भन्छु, कि नै भन्नु?
मैले बनाएको तरकारी अहिलेसम्म नमिठो के भएको होला र? भन्न त हुन त हुन्छ, सधैँ एक नासै हुँदैन।
नाक झऱ्यो। आफ्नो तारिफ गर्न चाहिँ छोड्नुहुन्न है। मेरो मम्मीबाट त्यति मोटिभेसन चाहिँ लिन ल्याउनु न।
ओइ तँलाई आज मैले बनाएको अन्डा करी मिठो भयो कि भएन ल भन्।
टाटा।
अहिले आज बनाएको अन्डा करी मिठो अनि अनि के को कुरा?
मिठो भएको थियो, मिठो भएको थियो। तपाईँको तारिफ त्यही त, त्यति सुन्न त तपाईँले भन्नुभएको।
अनि फेरि मासु मिठो हुन्छ कि हुँदैन ल भन्।
मासु त मिठै हुन्छ कि कोही कोही बेला त्यो घेरौँला चाहिँ ढ्याब्रे ढ्याब्रे काट्नुहुन्छ,
अनि घेरौला ढ्याप्रे खाने नै ढ्याप्रे हो।
त्यो मिठो लाग्दैन घिरौँला।
अँ त्यो त तँलाई मन नपर्ने तरकारी भएर पो त्यस्तो भयो होला त।
नाइ, मासु पनि त्यो मन पर्ने त हो नि त मासु, त्यही पनि त्यो नमिठो तरिकाले बनायो भने त मिठो लाग्दैन नि त।
त्यो नरिवल चाहिँ बुवाले काट्छ क्या मजाले। बुवाले काटेकै राम्रो लाग्छ नरिवल त।
अब यो बदम काट्ने मलाई 1 घन्टा लाग्ने भइहाल्यो।
होइन हौ, यो बत्ती नबाल न।
मेरो भ्लग राम्रो आउन हो क्या, मान्छे त त्यति साह्रो राम्री छैन कि, तर होइन म राम्री छु त नि, के को यतिको र यतिको फेस पाउनु त धेरै राम्रो हो।
अँ,
My God, मैले फेरि एउटा नराम्रो काम गरेँ धेरै चढेर। सो गाइस, म तपाईँहरूलाई अब यो काटेको सबै देखायो भने त लामो न लामो हुन्छ कि, म अब यो काटेर सबै काटिसकेपछि देखाउँछु ल तपाईँहरूलाई। सो साथीहरू, हामीले चाहिँ सबै काट्न पर्ने कुराहरू चाहिँ काटिसक्यो होइन। यतापट्टि छ हाम्रो बदाम, हामीले के के राखेको छौँ, यो भयो हाम्रो काजु, यो भयो हाम्रो किसमिस, यो भयो हाम्रो पम्पकिन सिड पनि राख्ने भनेको यसपालि, यो भयो हाम्रो छोकरा, यो भयो हाम्रो नरिवल र त्यति नै हो ल। यति चाहिँ कटिङ भयो। अब चाहिँ हामी बनाउँछौँ। सो साथीहरू, हाम्रो खिर बनाउने प्रोसेस पनि भइसक्यो। फर्स्टमा चाहिँ हामीले केही पनि गरेको छैन अहिलेसम्म। फर्स्टमा चाहिँ हामीले हल्का घिउ राख्यौँ, अनि त्यसपछि घिउमा चाहिँ दुध उमार्नको लागि राखिँदैछौँ, अनि हल्का चलायौँ, त्यही भएर यस्तो कलर आइरहेछ। यतापट्टि चाहिँ हाम्रो बन्दैछ चना, यता चाहिँ हाम्रो खिर बन्दैछ। म तपाईँहरूलाई सबै प्रोसेस देखाउँछु है।
के लङ सुक्ने।
सो साथीहरू, अनि त्यसपछि चाहिँ हल्का दुधहरू नउम्लिँदै चाहिँ हामीले यो हाल्नुपर्छ, ल्वाङ सुकमेल र के अरे मम्मी, ल्वाङ र सुकमेल मात्र रे होइन, त्यति चाहिँ हाल्नुपर्छ।
लङ र सुक्ने।
दुध नउम्लिँदै है, त्यति चाहिँ हाल्नु होला।
ल है।
सो साथीहरू, अब दुध चाहिँ उम्लिसकेको छ हाम्रो। अब दुध उम्लिसकेपछि चाहिँ टक्क लगाएर चामल हाल्ने, मजाले चामल हाल्नु पर्यो है सबै। अब हजुरहरूले भिजाएर राख्नुपर्छ चामल चाहिँ, त्यो चामल चाहिँ सबै हालिदिने है त। सो यहाँनिर चाहिँ हेर्नुहोस् त, यसरी दुध उम्लिँदै गर्छ नि, यसरी उम्लिँदै गर्छ, अनि त्यही भएर हल्का हल्का चलाउँदै पनि गर्नुपर्छ यसरी। सो साथीहरू, मैले चाहिँ यहाँनिर खाँदैछु चना, किन भन्दाखेरि नि मलाई के त्यो खाएको के मैले अघि के अरे छोक्रा अनि बदाम अनि के अरे अर्को त्यो किसमिस अनि अर्को के खाएको मैले, मलाई त्यसै नरिवल धेरै खाएँ नि त, मलाई कस्तो मतमत लाग्दै आयो क्या। म यस्तो चिजहरू नि म एकदम स्पाइसी लभर, मलाई पिरो मसालेहरू मनपर्छ, मलाई यस्तो गुलियोहरू मलाई मन पर्दैन क्या।
चनामा नुन लगा न। चनामा नुन लगा।
अँ अनि के अरे म फेरि यस्तोहरू चक्लेटहरू पनि धेरै खान सक्दिनँ, एकैचोटि अलिअलि अलिअलि गर्दै खाने हो, धेरै खायो भने एकदम मतमत लाग्दै आउँछ। आजकल त झन् त्यो किटक्याट त खानै सक्दिनँ, एकदम गुलियो हुन्छ।
अनि डेरी मिल्क चाहिँ बरु मिठो हुन्छ, त्यस्तो धेरै गुलियो लाग्दैन होइन। अनि धेरै गुलियोहरू खायो भने एकदम मत मत लाग्दै आउँछ क्या, अनि त्यस्तै भयो। अनि त्यही भएर मैले यति चना खाएको, हल्का त्यो गुलियो मत मत हटाउन क्या, अनि पिरो पिरो भयो नि त यो चना। अनि त्यो भएर चना खाएको। हेर्नु साथीहरू होइन, अघि हामीले ल्वाङ सुकमेलहरू पनि हाल्यौँ यत्तिकै पनि। अहिले चाहिँ ल्वाङ सुकमेल अनि के अरे मरिच हाल्नुपर्छ पिसेर है मजाले।
मरिच।
ल हालिदिनुहोस् मजाले, हो यसरी हालिदिन पर्छ।
अब चिनी नै हालिदिन्छु म।
ल हेर्नु यति ठुलो चम्चामा चाहिँ अब यो हल्का उम्लेपछि, हल्का त्यो चामल पनि पाकिसकेपछि चाहिँ अब यसरी के हालिदिने त चिनी, सरर है चिनी हालिदिनु पर्छ।
चिनी।
यो चाहिँ हामीले 1.5 लिटर दुध ल्यायो, हामी 3 जना मात्र भएर हामी धेरै नबनाउने भनेर 1.5 लिटर मात्रै ल्याएछौँ। अलिक धेरै छ भने चाहिँ अब धेरै हाल्न परिहाल्यो, हामीले चाहिँ अहिले यति मात्रै हाल्यौँ। अब चिनी चाहिँ आफ्नो क्वान्टिटी कति छ त्यो अनुसार हाल्नु होला है त। अब यसरी चाहिँ हल्का हल्का चलाउनु पर्छ मजाले। चामल अलिक पाकिसकेपछि चाहिँ मजाले खुड्या जसरी, अब कतिको लतक्क मनपर्छ त्यो अनुसार हुन्छ है तपाईँहरूलाई। हल्कै यसरी टक्क लगाएर चलाउनु पर्छ। ल अब यो ड्राई फ्रुटहरू चाहिँ टक्क हालिदिने पाकिसकेपछि होइन त मम्मी?
अब टक्क हालिदिने। हो, पाकिसकेपछि आफूलाई मनपर्ने ड्राई फ्रुट्सहरू सबै राख्नुपर्छ। अनि एकछिन उमाल्ने, अनि एकछिन उमालेर टक्क एक चम्चा घिउ हाल्ने, अनि फेरि रेडी।
एकछिन चलाउने अनि एकछिन उमालेर पछि लास्टमा चाहिँ हल्का घिउ हालिदिएपछि खिर
रेडी।
ल हेर्नुहोस् त साथीहरू, हाम्रो चाहिँ खिर पनि रेडी भइसक्यो। यसरी उम्लिन पर्छ अनि रेडी भइसक्यो। सो यम।
ह्याप्पी साउन 15 खिर खाने दिन हाम्रो खिर रेडी भयो।
रेडी भइसक्यो।
अब खाने हामी च्याट्ट खाने अनि लपक्क सुत्ने।
अनि
साउन 15, ह्याप्पी साउन 15।
सो साथीहरू, हाम्रो टक्क लगाएर खिर पनि रेडी भइसकेको छ, एकदम यम देखिरहेछ होइन। अनि त्यही अब बाबाले पनि विस गरिहाल्नुभयो साउन 15, मेरो तर्फबाट पनि सबैजनालाई ह्याप्पी साउन 15। सबैजनाले खिर खानुभयो होला I hope होइन। सो म पनि चाख्छु है कस्तो छ, अनि ममलाई भन्छु म कस्तो भयो भनेर है। एकदम तातो छ, भर्खर भर्खर निकालेको। तातो, मिठो छ, मिठो मिठो भयो। 10 out of 10। बाबा तपाईँ कति दिनुहुन्छ? बाबाले चाहिँ मलाई इग्नोर गर्नुभयो। सो गाइस यस्तै भयो हाम्रो आजको साउन 15 चाहिँ। त्यो खिर कसरी बनाउँछ भनेर मैले मेन त तपाईँहरूलाई देखाएँ हामीले कसरी बनायौँ भनेर। So thank you so much for watching. Bye bye guys, see you all in the next video. Keep supporting, keep loving it त।